टाइम्स एफएम 90.6 मा सिने यात्रा। शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
It's been a long time since we actually talked about Bollywood film. So कारणले गर्दा आज हामी कुराकानी गर्नेवाला छौँ राजकुमार हिरानीको बारेमा। राजकुमार हिरानीले कसरी आफ्ना फिल्म्सहरूमा क्यारेक्टर्सहरू डेभलप गर्छन्, कस्ता कस्ता थिम्सहरू, त्यो थिम्सहरूलाई पनि कसरी रिप्रेजेन्ट गर्छन्, त्यसको बारेमा। अबको लागि let's talk on सिने यात्रा।
नाम क्या है तुम्हारा?
नाम नहीं है कुछ हमारा, बाकी जाने काहे सब पीके पीके बुलावत है।
करते क्या हो?
एस्ट्रोनॉट हैं।
एस्ट्रोनॉट, यानी वो जो मून पे जाते हैं?
एक बार गया हूँ मून पे, बहुत ही लुल प्लेस है।
अच्छा, ओके, तो तुम्हारा फेवरेट प्लैनेट कौन सा है?
हमारा अपन प्लेनेट।
नहीं नहीं, अर्थ तो अच्छा है ही, उसके अलावा?
अरे अर्थ की तो लुल्ली बजी हुई है, हम बोला हमारा अपन प्लेनेट। जब रात हुई तब वहां ऊपर दिखेगा हमार घर। बवाल मच गया वहां उस दिन, जब पता चला कि एक ठो और गोला है जहां हमरे जैसा लोग रहता है। फिर हमको भेजा यहाँ रिसर्च करने, लेकिन आते ही का वेलकम हुआ। हमारा रिमोट कंट्रोल छीन लिया ससुर। रिमोट के बिना हम घर सिग्नल नहीं भेज सकता, और सिग्नल नहीं भेजेगा तो कौन आएगा नहीं हमका लेने। वो समझेगा सब कि ये डेंजर गोला है, हम मर मुरा गया यहाँ।
ओके, सुरुवातमा त उनका क्यारेक्टर्स, प्रोट्यागनिस्ट वा हिरोहरूबाट सुरु गर्न चाहन्छु। फर्स्ट अफ अल त let me talk about his first film Munna Bhai MBBS. त्यो फिल्ममा हामी एक ग्याङ्स्टरलाई देख्छौँ जो बम्बईमा बसिरहेको छ, brilliantly played by Sanjay Dutt in that film. र उसले मजाले हुकुम चलाइरहेको हुन्छ, आफ्ना धेरै सर्भेन्ट्सहरू पनि हुन्छन् उनका। देन के हुन्छ, उनको आमा बुबा उनलाई भेट्न आउँछन् र उनले आफू डक्टर भएको झुटो बोल्छन्। तर आमा बुबाले भने उसलाई विवाह गराउन केटीसँग भेट्टाउँदाखेरि केटीको बुबा प्लेड बाई बमन इरानीले उसको पोल खोलिदिन्छन्। त्यसपछि अफकोर्स हामीले थाहा पाउँछौँ, प्यारेन्ट्सहरूले थाहा पाउँछन् एक्चुली कि he is actually a very big don in that area. त्यसपछि बुबा आमा रिसाएर जान्छन् र उसले कसम खान्छ सर्किट प्लेड बाई अर्शद वार्सीलाई कि ऊ एकदमै असल डक्टर बनेर देखाउँछन् भनेर। अब हेरौँ यतानिर एक गुन्डा क्यारेक्टर रहेको छ होइन, एउटा सुरुवातमा नै इस्ट्याब्लिस गरिएको छ ऊ कति डोमिनेन्ट क्यारेक्टर रहेको छ भनेर। तैपनि हामीलाई सिम्पथी क्रिएट गराउन खोजेका छन् राजकुमार हिरानीले। द वे उनले फिल्मको 30 मिनटमा त्यो क्यारेक्टरलाई प्रस्तुत गरेका छन्, हो उनी नराम्रो देखिन्छन् तर ह्युमन एस्पेक्ट्सहरूलाई खेलाएका छन्। बुबा आमासँगको नाता, पैसाको लागि गाली गरे पनि उनीहरूलाई गएर नकुट्ने वा त्यस्तो केही नराम्रो नगर्ने होइन। त्यही कारणले गर्दा पनि यो गुन्डा हामीलाई मन पर्न जान्छ।
I'd like to wish you the best of luck. Any questions?
Yes, sir.
Yes.
वो बाहर कैजुअल्टी में कोई मरने की हालत में रहा तो उसको फॉर्म भरना जरूरी है क्या?
तुम्हारी क्लासेस कल सुबह 8 बजे शुरू होगी। Thank you very much.
जाउँ अब थ्री इडियट्समा। अर्को अलि अनकमन क्यारेक्टर भन्दा पनि फरक नपर्ला, जुन एकदमै इजिली बोरिङ वा अनफेमिलियर हुन सक्थ्यो, रणछोड दासको character played by Aamir Khan. Of course जसरी फिल्म बन्यो, जसरी त्यो क्यारेक्टरलाई डेभलप गरियो, यसले लाग्छ कि he is such an entertaining character, तर साँच्चीकै हेर्दाखेरि एकदमै परन्ते, सबै कुरा थाहा भएको क्यारेक्टर कसरी इन्ट्रेस्टिङ हुनसक्छ कुनै पनि फिल्ममा? That is the most dull character. तर यहाँ पनि राजकुमार हिरानीले के गर्छन् त, फर्स्टमा नै त्यो क्यारेक्टर इन्ट्रो गराउँदाखेरि सिनियर्सहरूले बुली गराइरहेका हुन्छन् र त्यहाँ नै उनले एउटा प्रभाव छाड्छन् होइन। त्यो सिन तपाईँलाई याद छ भने सुरुमा नै हामी नोटिस गर्छौँ उनी कति क्वाइट छन्, तर त्यसपछि जब फिल्म प्रोग्रेस हुँदै जान्छ उसको friendship with Raju and Farhan played by Sharman Joshi and R माधवनले गर्दा फेरि पनि त्यो क्यारेक्टर ह्युमन हुन जान्छ। हुन त फरहानको नेरेसनले पनि मद्दत गर्छ त्यसमा, तर it's more about the structure of the story. जसरी रणछोड दास हामीलाई मन पर्न जान्छ र अन्त्यमा फेरि पनि उनी एलियन टाइपको नै हुन्छन्, because हामीले थाहा पाउँछौँ र क्यारेक्टर्सहरूले पनि थाहा पाउँछन् कि उनी त फुलसुक वाङडू पो रहेछन् भनेर, होइन? He was playing an act by giving a wrong name, होइन? अर्को फिल्ममा पीकेमा पनि त्यस्तै त्यस्तै नै रहेको छ। पीकेमा त झन् एलियन क्यारेक्टर नै रहेको छ, डाइरेक्टली नै त्यो फिल आउँछ, होइन? त्यहाँ पनि PK is played by Aamir Khan, धर्मतर्फ लाग्छन् र त्यहाँ पनि इनोसेन्टली उनले हरेक धर्म क्रियामा भाग लिन्छन् र त्यसपछि के हुन्छ? केही पनि हुन्न, एक्चुली विद्रोह गर्न थाल्छन् उनले। जुन निर्दोषपना युज गरियो त्यो क्यारेक्टरलाई एउटा मिसन दिएर, एउटा पर्पस फुलफिल गर्न लगाएर, त्यसले पनि मजाले फिल्मको थिम, फिल्मको स्टोरी, फिल्मको स्ट्रक्चरलाई हेल्प गर्यो। This film could have easily gone wrong, तर what kept it together was the characterization and the main characterization most importantly. जसरी उनले आफ्ना प्रोट्यागोनिस्ट मुन्ना, ऱ्यान्चो, पीके सबै क्यारेक्टर्सहरू जसरी समाज र जुन विषयमा आवाज उठाउन खोजिएको त्योभन्दा अलिकति परका रहेका छन्, तैपनि they actually have their own goals and त्यहाँबाट नै त्यो मिसनमा उनीहरू जान्छन्। उनीहरूको आफ्नो पर्सनल कुरा हुन्छ, not that they are trying to change the world, but उनीहरूको आफ्नै पर्सनल फुलफिलमेन्टको लागि उनीहरूले त्यो गरिरहेका हुन्छन्। यी क्यारेक्टर्सहरूले द्वन्द्व पनि त्यही हिसाबमा फेस गर्छन्। त्यो सब पर्सनल थिए, सोसाइटीका लागि भनेर भने गरेका हुँदैनन् in every film you watch. Of course उनका फिल्म्सका क्यारेक्टर्सको नाम पनि एकदमै इन्ट्रेस्टिङ हुने गर्दछ, होइन? मुन्ना, ऱ्यान्चो, पीके जस्ता नामहरू हुने गर्दछन्। अफकोर्स अब सञ्जय दत्तको बायोपिकमा त the name will be Sanjay Dutt, but up till now त्यस्तो हामीले देख्न सक्छौँ। ओके, अब उनका क्यारेक्टर्स र हिरोजहरूबाट विषयवस्तुतर्फ म जान चाहन्छु। विषयवस्तुलाई कसरी उनले प्रेजेन्ट गर्छन् त्यसमा म जान चाहन्छु। जब म राजु इरानीको तारिफ गरिरहेको छु तब उनकै को राइटर अभिजात जोशीको पनि नाम हामीले लिनै पर्ने हुन्छ, because लगे रहो मुन्ना भाइबाट उनले पनि राजुलाई हेल्प गरिरहेका छन् आफ्ना फिल्म्सको राइटिङ्सहरूमा। हामीलाई थाहा छ होला कि उनका फिल्म्समा तीनवटा कुरा, तीनवटा रसहरू, ड्रामा, इमोसन र कमेडी, तीनैवटा हामीले भेट्टाउँछौँ। तर रमाइलो कुरा के रहेको छ भन्दाखेरि उनका फिल्म्सका हरेक सिनमा यो तीनवटा कुरा हामीले भेटाउन सक्छौँ। अब एकचोटि हेरेर एनालाइज गर्नुहोस्, होइन? चाहे थ्री इडियट्स हेर्नुहोस्, चाहे मुन्ना भाइ हेर्नुहोस्, एभ्री सिनमा यी तीनवटा कुरा राइटर्सहरूले राख्न खोजिरहेका हुन्छन्। कुनै पनि राजु इरानीको सिनमा तपाईँले ड्रामा भेटाउन सक्नुहुन्छ, हँसाइरहेका हुन्छन्, रुवाई पनि रहेका हुन्छन् कतै न कतै। हजुर, त्यही कारणले गर्दा पनि हामी उनलाई सम्मान गरिरहेका छौँ। अब भने विषयवस्तुको प्रस्तुतिकरणकै बारेमा कुराकानी गर्न चाहन्छु। उनको आर्ग्युबली सबसे पपुलर फिल्म थ्री इडियट्सबाट। हजुर, थ्री इडियट्समा सिभिल इन्जिनियरिङ पढ्न गएका तीन साथीहरूको कथामा there is everything you would hope for, होइन? फ्रेन्डसिप पनि रहेको छ, रोमान्स पनि रहेको छ, सङ, ड्रामा, कमेडी पनि रहेको छ। तर मेन कुरा जसले यो फिल्मलाई अरू रमाइलो फ्रेन्डसिप फिल्म्सबाट अलग पार्छ इज यसको स्ट्रङ थिम। हजुर, फरहानको इन्ट्रेस्ट फोटोग्राफीमा हुन्छ, राजुलाई फ्यामिलीको लागि ब्यालेन्स जब खोज्नु छ, तर they are stuck in this strict college run by a very strict principal played by Boman Irani, होइन? न कसरी उनले यो विषयलाई प्रस्तुत गरेका छन् त? अगेन यहाँ पनि प्रोट्यागनिस्टको युज छ, रणछोड दासको सहायताले, जसको आफ्नै जर्नी छ, तर उनले यी दुईको र भाइरस र उसका छोरीहरूको लाइफ चेन्ज गर्न जान्छ। उनी आइसकेपछि फिल्ममा त्यो सबै कुरा हुन्छ। अफकोर्स त्यो जुन सबप्लट्सहरू छन्, जुन अरू क्यारेक्टर्सहरू छन्, जुन छोरीको क्यारेक्टर रहेको छ करिना कपुरको एन्ड मोनाको क्यारेक्टर रहेको छ, all of those characters are actually representing different different themes, like गरिबीको कुरा ल्याइएको छ त्यसमा, क्लास डिफरेन्सको कुरा ल्याइएको छ, फलोइङ प्यासन, बढ्दो सुसाइड केसको, बुलिङ, यतिका कुराहरू हुन्छन् जब कि हामीले त्यो रियलाइज नै गर्दैन, होइन? त्यही नै विशेषता रहेको छ राजकुमार हिरानीको।
राजू रस्तोगी कहाँ है?
Present, sir. Oh. Hi, everybody is here. Good morning, sir.
कल रात तुम कहाँ थे?
सर, पढ़ाई कर रहा था सर, फुल नाइट पढ़ाई कर रहा था सर।
अच्छा?
रियली?
हाँ सर, दो रात से सोया ही नहीं, इसीलिए ऐसा दिख रहा है सर।
क्या बात कर रहे हो?
क्या पढ़ाई कर रहे थे?
Induction motor sir, induction motor full पढ़ लिया सर इसने, इंडक्शन मोटर।
फुल पढ़ लिया।
In that case, Mr. Raju Rastogi.
Yes, sir.
Can you tell us how an induction motor starts?
Raju, Raju.
पीकेको कुरा गर्नु, जुन बिग सब्जेक्ट रहेको छ रिलिजनमा आँखा छोपेर लागिरहेका छन्। अनुष्का शर्मा र सुशान्त सिंह राजपुतको क्यारेक्टरको मिसअन्डरस्ट्यान्डिङ पनि सेम कारणले भएको हुन्छ, होइन? र पीकेको जब एन्ट्री हुन्छ, आमिर खानको जब एन्ट्री हुन्छ, तब he is just trying to do his job, he is just trying to find the object to get back to his planet. उनको ग्रहमा जानको लागि मात्र आएका हुन्छन्, बट त्यहाँ नै त्यो हरेक अरू सब्जेक्ट्सहरूलाई उनले क्वेसन मार्क गरेर जान्छन्, होइन त? अब यो कुरालाई तपाईँले भन्न सक्नुहुन्छ कि इभन अब 60s 70sको बलिउड फिल्म्सहरूमा पनि यो कुरा रिप्रेजेन्ट भएको हामी भेट्टाउन सक्छौँ। तर इन्ट्रेस्टिङ कुरा के रहेको छ भन्दाखेरि राजकुमार हिरानी र को राइटर अभिजात जोशीले सधैँ आफ्नै लाइफबाट आफ्नै लाइफका सिचुएसन्सहरूलाई ल्याउने गर्दछन्। जसरी थ्री इडियट्समा फरहान उसको बुवासँग कन्फ्रन्ट गर्दाको सिन रहेको छ, त्यो पनि उनकै लाइफको रहेको छ। मुन्नाले अपरेसन गर्न नपाउँदाखेरि लाइनमा पहिला बस्न लगाउनेवाला सिन रहेको छ, त्यो पनि उनकै लाइफबाट रहेका छन्। र everything about the personal relationship, specially बुवा र छोराको रिलेसनसिपका कुराहरू जुन जुन हुन्छन्, त्यो भने राजकुमार हिरानीले नै आफ्नो लाइफबाट ल्याइरहेका हुन्छन्। अफकोर्स यही नै रहेको छ मेनली त उनका फिल्म्स कसरी उनले रिप्रेजेन्ट गरिरहेका हुन्छन्। एउटा एकदमै लास्टमा एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु यहाँनिर, रमाइलो कुरा रहेको छ कि उनको हरेक फिल्ममा एउटा न एउटा फ्रेज पपुलर भइरहेको हुन्छ। जस्तै मुन्ना भाइ एमबिबिएसमा रहेको थियो जादु की झप्पी पनि, त्यो पनि त्यही फिल्मबाट आएको हो। लगे रहो मुन्ना भाइमा रहेको थियो गान्धीगिरी, त्यो पनि त्यही फिल्मबाट आएको। थ्री इडियट्समा अल is well रहेको थियो, पीकेमा रङ नम्बर भन्ने रहेको थियो। पछि गएर हामीलाई यतिसम्म लाग्न थाल्छ कि यो साँच्चै नै उनको फिल्मसबाट आएको हो नि त, त्यति पपुलर भइदिन्छ उनका फ्रेजहरू। अफकोर्स यो पनि जानी जानी गरेका हुन्नन् उनले, फिल्मकै स्टोरीसँग लिङ्क भइरहेको हुन्छ। त्यही नै विशेषता रहेको छ, effortlessness and the way he touches our sensibilities. यही कारणले गर्दा पनि राजकुमार हिरानीको अपकमिङ फिल्म सन्जुको सबैजनालाई वेट रहेको छ। Let's see कि if he does the same things or he actually upgrades in the way he tells his stories. We are all waiting for that film.
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.